नमस्ते BBS first year dear student, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज तपाईँहरूको I hope सबैजनाको बिजनेस इङ्ग्लिसको इक्जाम राम्रै गयो होला। क्वेसनहरू पनि सजिलो सजिलो नै सोधिएको थियो। अब तपाईँहरूको पर्सिको इक्जाम बिजनेस स्ट्याटिस्टिक्सको छ। कतिजनालाई डर लागिरहेको होला, म के पढ्ने, कसरी पढ्ने, कति पढ्ने भन्ने कुराहरू, र कतिजनालाई कन्फ्युज भइरहेको होला, र कोही कोही स्टुडेन्टहरू चाहिँ आजैबाट मात्रै सुरु गरिरहेको होला, र कतिजनाले चाहिँ पहिल्यैदेखि पढिराख्नु भएको होला। आज म तपाईँहरूको लागि यो भिडियोमा लिएर आएको छु कसरी चाहिँ बिजनेस स्ट्याटिस्टिक्समा पास हुने त। अब हामीसँग लगभग भनौँ 2 दिन मात्रै बाँकी छ। 2 दिनमा चाहिँ कसरी पास हुने त, कुन कुन पढेर जाने त भन्ने कुराहरू मैले तपाईँहरूको लागि यो भिडियोको लास्टमा भन्ने नै छु। र अहिले चाहिँ यदि हजुरहरूले पहिल्यैदेखि पढ्नु भएको छ भने कुन कुनबाट चाहिँ कति मार्क्स आउँछ र कुन कुनलाई चाहिँ हामी बढी प्रायोरिटी दिने, त्यसको लागि चाहिँ म आज यहाँ तपाईँहरूको लागि भिडियो लिएर आएको छु। भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नु होला, किनभने तपाईँको लागि लास्टमा चाहिँ गजबको टिप्स राखिदिएको छु, जहाँ चाहिँ तपाईँले हेरेर, जहाँ चाहिँ तपाईँले नोटहरू डाउनलोड गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले यो यो च्याप्टर हामीले फोकस गर्नु भनेर की फोकस च्याप्टरहरू र फिक्स च्याप्टरहरू चाहिँ मैले राखिदिएको छु, जुन चाहिँ इजी पनि छ तपाईँहरूको लागि। त्यसको लागि सोलुसनहरू चाहिएमा, न्युमेरिकल चाहिएमा, फर्मुलाहरू चाहिएमा हाम्रो वेबसाइट gajabkosir.xyz मा गएर हेर्न सक्नुहुन्छ। र प्लस अब हेरौँ त हाम्रो च्याप्टर 1 मा चाहिँ हाम्रो तपाईँको इन्ट्रोडक्सन छ, जहाँ चाहिँ तपाईँले अब इक्जाम आइहाल्यो, यो नपढिकन जाँदा पनि हुन्छ। यहाँबाट त्यति धेरै इम्पोर्टेन्ट छैन, 2 मार्क्सको आउँछ। र यो युनिट 2 पनि हजुरहरूले त्यति नपढिकन गए पनि केही फरक पर्दैन, जहाँ चाहिँ 2 मार्क्सको थ्योरी अथवा 2 मार्क्सको न्युमेरिकल आउने गर्दछ। च्याप्टर 3 मेन इम्पोर्टेन्ट हो र मेन सजिलो पनि हो। इम्पोर्टेन्ट विथ सजिलो, कति धेरै चाहिँ सजिलो छ तपाईँहरूले यो पढिसक्नु भएकोलाई मात्रै थाहा हुन्छ। किन भन्दाखेरि च्याप्टर 3बाट आउने क्वेसनहरू भनेको 2 मार्क्सको फिक्स आउँछ, र 2 मार्क्सको क्वेसन आउँदै गर्दाखेरि तपाईँको कि त 10 मार्क्सको कि त 15 मार्क्सको। अब हेर्नुहोस् त यस्तो हुन्छ, च्याप्टर 3 र च्याप्टर 4 चाहिँ जुधिन्छ है। च्याप्टर 3बाट 15 मार्क्सको आयो भने च्याप्टर 4बाट 10 मार्क्सको आउँछ। यदि च्याप्टर 4बाट 15 मार्क्सको आयो भने च्याप्टर 3बाट चाहिँ 10 मार्क्सको आउँछ। त्यति धेरै गाह्रो केही पनि छैन यसमा। Mean, median, mode, modal of क्लासहरू हामीले निकाल्नुपर्ने हुन्छ यो च्याप्टर 3मा। पर्सेन्टाइल, डेसाइलहरू हामीले यसमा निकाल्नुपर्ने हुन्छ। एकदम धेरै सजिलोहरू हुन्छ। तपाईँले एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ, दुइटै भ्यालुहरू फाइन्ड गर्नुपर्ने हुन्छ, मिडियनको फर्मुला लाउनु पर्ने हुन्छ, मोडको फर्मुला लाउनु पर्ने हुन्छ है। अनि त्यसपछि तपाईँको मिडल 60 त्योहरू चाहिँ लाउनु पर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यदि हजुरहरूले यो पढ्नु भएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर हेर्दा पनि हुन्छ र यसलाई बढी फोकस दिइहाल्नु र सजिलो पनि छ। त्यसपछि आउँछ च्याप्टर 4, जहाँ चाहिँ मेजरमेन्ट अफ डिस्पर्सन छ। यहाँबाट 2 मार्क्सको पनि आउँछ र 10 मार्क्समा यहाँबाट आयो भने 3बाट 15, यहाँबाट 15 आयो भने 3बाट 10 मार्क्स। त्यही गरिकन तपाईँले यो च्याप्टर 4 पनि मजाले हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसनहरूको कुराहरू आउँछ, मिनको कुराहरू आउँछ, कोफिसियन्ट अफ भेरिएसनको कुराहरू आउँछ, कुन चाहिँ कम्पनी चुज गर्नेको कुराहरू आउँछ, तपाईँलाई कम्बाइन मिन, कम्बाइन स्ट्यान्डर्ड डेभिएसनहरूको कुराहरू आउँछ। यति धेरै सजिलो छ नि यो चाहिँ तपाईँहरूले पहिला नै पढिसक्नु भएको छ। यसमा विभिन्न फर्मुला युज गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। कुन चाहिँ फर्मुला युज गर्ने त्यो तपाईँहरूको भरमा पर्छ र हामीले दिएको फर्मुलाहरूमा तपाईँहरूले जुनै पनि फर्मुला युज गरेर गर्दा पनि हुन्छ है। एकदम धेरै सजिलो च्याप्टर हो यो। त्यसपछि अलिकति गाह्रो च्याप्टर तपाईँले आज मात्रै छुनु भएको छ र तपाईँलाई गाह्रो लाग्छ भने यो स्क्युनेस, कुर्टोसिस र मोमेन्ट चाहिँ 10 र 15 मार्क्सको अल्टरनेटिभ छ। तपाईँले यो पढ्न पनि सक्नुहुन्छ अथवा यसलाई छोडिदिँदा पनि हुन्छ। 2 मार्क्सको लागि पढ्नु होला र यसको फर्मुलाहरू तपाईँहरूले पढ्नको लागि, म्यु पढ्नको लागि अलिकति धेरै टाइम लाग्ने भएको कारणले गर्दाखेरि यो छोडिदिँदा पनि भयो। इक्जाम नजिकै आएको कारणले गर्दाखेरि छोडिदिँदा पनि भयो। होइन भने तपाईँले कुर्टोसिसहरू, स्क्युनेसहरू कण्ठ गर्नुहुन्छ है, सेन्ट्रल मोमेन्टहरू first mu, second mu, third mu, fourth mu, first म्युको mu one dash minus mu वानको ड्यास, त्योहरू तपाईँहरूले कण्ठ गर्न सक्नुहुन्छ भने ठिक छ। होइन भने हजुरहरूले चाहिँ एकैचोटि यो 5वटा युनिट 5 चाहिँ अहिले नै नपढ्नु होला है त। यदि हजुरले पढ्नुहुन्छ, दिनमा 8 घन्टा पढ्नुहुन्छ भने चाहिँ पढ्दा पनि केही फरक पर्दैन। इक्जाम आइ नै सक्यो, दिनमा तपाईँले केही नभए पनि 8 घन्टा चाहिँ पढिदिनु होला। यो मेरो रिक्वेस्ट है त तपाईँहरूको लागि, ठिक छ? सबैले त्यति चाहिँ गरिदिनु पर्यो ल। अनि त्यसपछि simple correlation and regression analysis, यो त तपाईँहरूलाई आउँछ नै। यदि आउँदैन भने यो जस्तो सजिलो कुनै पनि छैन, जहाँ चाहिँ 2 मार्क्समा पनि आउँछ डेयर स्टुडेन्ट, 15 मार्क्सको त भन्नै परेन। 2 मार्क्समा पनि आउँछ, 15 मार्क्समा त भन्नै परेन। यहाँबाट आउने जस्तो क्वेसनहरूको लागि तपाईँले रिलेसन मात्रै कण्ठ गर्ने के, रिलेसनको लागि के के फर्मुलाहरू हुन्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई लेखाइदिएको छु र प्लस मेरो वेबसाइट gajabkosir.xyz मा पनि गएर हेर्न सक्नुहुन्छ। हामीले त्यहाँ रेगुलर रूपमा चाहिँ तपाईँहरूलाई बिबिएस फर्स्ट इयर gajabkosir.xyz मा गएर बिबिएस फर्स्ट इयरको कुन चाहिँ पढ्ने, इङ्ग्लिसको भइहाल्यो, अब त्यसमा आउने बिबिएस तपाईँले यसरी जानुहोस् भन्ने कुरा नि म भिडियोको लास्टमा भनिदिनेछु है त।
यसमा तपाईँले रिलेसनको फर्मुला भनेको तपाईँले मेन कन्ठ गर्नु भनेको N summation XY minus summation X summation Y divide by तपाईँको रुट अन्डरमा N summation X square minus summation एक्सको whole square, फेरि root under N summation Y square minus वाइको होल स्क्वायरहरू कन्ठ गर्नुपर्ने हुन्छ भने र 15 मार्क्सको लागि तपाईँले यु र भी चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले युट्युबमा हालिसकेका छौँ, एकदम मजाले हेर्न सक्नुहुन्छ। 15 मार्क्समा आउँछ है, जहाँ चाहिँ तपाईँले सिग्निफिकेन्ट टेस्टहरू गर्नुपर्ने हुन्छ है, रिग्रेसन इक्वेसनहरू Y minus Y bar BYX निकाल्नुपर्ने हुन्छ, X minus X bar BYX निकाल्नुपर्ने हुन्छ, एक्स why निकाल्नुपर्ने हुन्छ, तिनीहरूको सबैको छुट्टै छुट्टै फर्मुलाहरू हुन्छ, प्रोभाबल इरोरहरू निकाल्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यसको धेरै फर्मुला छैन, मैले यो फ्याट्टै हालिदिनेछु, तपाईँले यदि हेर्न चाहनुहुन्छ भने मेरो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। ल, त्यसपछि आउँछ हाम्रो टाइम सिरिज एनालाइसिस, जहाँबाट चाहिँ तपाईँको लागि 10 मार्क्स छ, यहाँबाट क्वेसन सोधिन्छ। यसमा पनि त्यति धेरै गाह्रो त केही पनि छैन, कुनैमा पनि गाह्रो छैन। किन भन्दाखेरि तपाईँले अलिकति मात्रै पढ्नुभयो भने स्ट्रेन ट्रेन्ड लाइनको फर्मुला चाहिँ तपाईँको Y equal to A plus B X मात्रै कन्ठ गऱ्यो भने 10 मार्क्स आएन त, आइ त गयो है। 10 मार्क्स आउनुलाई ए भनेको चाहिँ summation Y by N, B भनेको चाहिँ summation X Y by X summation X whole square, एक्सको square मात्रै भन्यो भने तपाईँलाई एनालाइसिस अफ टाइम सिरिज पनि आयो 10 मार्क्सको। अनि सबैभन्दा सजिलो भनेको र इजी भनेको कुन हो थाहा छ? यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ त्यो हो इन्डेक्स नम्बर। यति धेरै चाहिँ सजिलो हुन्छ कि तपाईँले चाहिँ यो लासेस पासेस मेथडमा फिसर इन्डेक्स नम्बरमा गर्नुपर्ने हुन्छ। लासेस पासेस अनि त्यसै फिसरमा चाहिँ के के गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले फर्मुला हालिदिएको छु। लासेसमा चाहिँ जहिले 1000 हुन्छ, पासेसमा चाहिँ 1101 हुन्छ। फिसर्स भनेको लासेस र पासेसको मल्टिप्लाई रुट अन्डर हो भन्ने कुरा चाहिँ मैले तपाईँको युट्युबमा हालिदिएको छु। हाम्रो युट्युब च्यानलमा गएर हेर्दा पनि हुन्छ, अथवा तपाईँले अन्तबाट हेर्दा पनि केही पनि फरक पर्दैन, तर मार्क्स चाहिँ ल्याउनु पर्यो है त। त्यसपछि हजुरको प्रोभाबिलिटी, यसलाई स्किप गरिदिनु होला। प्रोभाबिलिटी सजिलै छ, स्किप गरिदिनु होला। इक्जामको बेलामा मात्रै टक्क पढेर गए पनि हुन्छ। स्याम्पलिङ एन्ड इस्टिमेसन्स, त्यो पनि इक्जामको बेला पढ्नु होला। क्वान्टिटेटिभ एनालाइसिस, यो हजुरहरूले चाहिँ 10 मार्क्समा आउँछ है, कि त 15 कि त 10। यसमा पनि तपाईँहरूले चाहिँ उयो कुटोसिस मोमेन्ट र अल क्वान्टिटेटिभ स्याम्पलिङ एनालाइसिस, यो दुइटामा कुनै एउटा पढ्नु होला है त। सबै पढ्नु पर्दैन, यो दुइटामा कुनै एउटा पढ्दा हुन्छ, ठिक छ। यो दुइटामा कुनै एउटा पढ्दा हुन्छ। अब यो भन्नु खोजेको यो क्वान्टिटेटिभ एनालाइसिस है त। त्यसपछि लिनियर प्रोग्रामिङ प्रब्लम, यो त 10मा 10 ल्याउँछ, बोकेर जानु होला। ग्राफ अनि लिनियर प्रोग्रामिङ तिनवटा त हो, केही त गर्नुपर्छ। लु भन त, लिनियर प्रोग्रामिङमा तिमीहरूलाई गाह्रो लाग्ने कुनै छ त? अहिलेसम्म त मेरो विचारमा तिमीहरूलाई कुनै पनि गाह्रो लाग्दैन होला। किन भन्दाखेरि यसमा म्याक्सिमाइजेसन सेक्टरहरू दिएको हुन्छ, हामीले म्याक्सिमाइजेसन निकाल्नुपर्ने हो। First equation, second equations, X equal to 0, Y equal to 0, कुन चाहिँ ठुलो, हामीले 0 र 1देखि 0 1, एक्सको 0 हो भने वाइको कति, वाइको 0 भने एक्सको कति भन्ने कुरा त राख्ने हो। अनि त्यही दुइटालाई चाहिँ हामीले ग्राफमा प्लट मात्रै त गर्ने हो। प्लट गरिसकेपछि त्यसलाई चाहिँ डायग्रामभित्र चाहिँ हामीले रेखाङ्कित गर्ने, अनि जहाँ जहाँ चाहिँ पोइन्टहरू जान्छ त्यसलाई चाहिँ हामीले ल्याएर चाहिँ भर्टेक्सहरू बनाउनु पऱ्यो, कोअर्डिनेट्सहरू बनाउनु पऱ्यो, जहाँ चाहिँ म्याक्सिमम र मिनिमम के सोधेको छ त्यो अनुसारले गर्नुपर्ने हुन्छ। जहाँ चाहिँ यो पनि एकदम धेरै इजी छ है त, इजी छ, त्यही भएर चिन्ता मान्नु पर्दैन, इजी नै छ, ठिक छ। ल, त्यसपछि अर्को डिटर्मिनेन्ट भन्नै परेन, 5 मार्क्समा आउँछ। डिटर्मिनेन्ट जस्तो सजिलो त कुरै छैन। अब मैले भन्दै गर्दा जाँदाखेरि त मलाई त पढाउने मान्छे भएर सबै सजिलो लाग्ने हो, अब तिमीहरूलाई त गाह्रो लाग्न सक्छ। र त्यसमा चाहिँ भिडियो लास्टसम्म हेर्नु, मैले त्यसै भनेको कुन चाहिँ पढ्नु, सबै भन्ने त हामी त सबै भन्नु परिहाल्यो नि। हाम्रो स्टुडेन्टहरूलाई लास्टमा कुनै एउटाबाट नपढ्नु भन्यो, लास्टमा आइदिएन भने त्यहीँबाट आइदियो भने के गर्ने त है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सबै भन्नु पर्यो, कहाँ कहाँबाट कति कति मार्क्स आउँछ भन्नु पर्यो। अब भिडियोको लास्टमा चाहिँ के छ भन्दाखेरि कुन चाहिँ पढ्ने त बेस्ट चाहिँ, पहिला सुरुमा कुन चाहिँ छुने भन्ने कुरा म भिडियोको लास्टमा भनिदिन्छु। त्यही भएर हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। र अहिलेसम्मको भिडियो तपाईँहरूलाई राम्रो लागिरहेछ, इन्फर्मेटिभ छ भने आफ्नो साथीलाई पनि काम लाग्छ, तपाईँलाई काम लागिरहेछ भने तपाईँको साथीलाई पनि काम लाग्छ। आफ्नो भिडियो चाहिँ आफ्नो ग्रुप अथवा साथीलाई सेयर गर्न चाहिँ नभुल्नु होला। र हाम्रो यो च्यानलमा चाहिँ रहिरहनको लागि हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिन पनि नभुल्नु होला, किनभने तपाईँहरूको एउटा सब्सक्राइब र एउटा लाइकले गर्दाखेरि हामीलाई अझ पनि बढी मोटिभेट हुन्छ, ताकि अझै पनि बढी स्टुडेन्टहरूलाई हेल्प गर्न सकौँ यसरी भिडियो अन्तर्गत। आजकलको जमानामा, सबै टेक्नोलोजीको जमानामा धेरै जस्तो स्टुडेन्टहरू कलेज भर्ना नगई, भर्ना मात्रै गरेर कलेज नगइकन चाहिँ युट्युब हेरेर पढेर जाने कारणले गर्दाखेरि हामीले उनीहरूलाई best of best quality education with YouTube in YouTube है, तपाईँहरूको लागि चाहिँ युट्युबमा नै एकदम राम्रो ल्याएर कुन चाहिँ पढेर जाने इक्जामको अगाडि चाहिँ मैले तपाईँहरूको लागि भिडियो बनाएको छु। त्यही भएको कारणले गर्दाखेरि यो भिडियो चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल, डिटर्मिनेन्ट पढ्नु पर्यो, म्याट्रिक्स त 10 मार्क्स पढ्नै त पर्यो, 10 मार्क्सको म्याट्रिक्स पढ्नै पर्यो है त। यति धेरै सजिलो हुन्छ नि यो म्याट्रिक्स त है। तपाईँहरूले चाहिँ कुन चाहिँ अब पढ्ने भन्ने कुरा चाहिँ म भनिदिन्छु।
ठिक छ, म्याट्रिक्स पढ्नु नै डियर स्टुडेन्ट है, डिटर्मिनेन्ट सजिलै हुन्छ, म्याट्रिक्स पढ्नै पर्यो। म्याट्रिक्समा हामीले मेन जान्नुपर्ने भनेको हामीलाई फर्मुलाहरू त जान्नुपर्ने हो, अरू त के नै त छ है। को फ्याक्टर निकाल्नु जान्नुपर्ने हो, फ्याक्टर निकाल्न जान्नुपर्ने हो, त्यसपछि हाम्रो नल भनेको कति हो भनेर निकाल्नु जान्नुपर्ने हो, त्यति त हो, अरू केही नै छ त यसमा म्याट्रिक्समा। ल तपाईँहरू आफै नै यसो म्याट्रिक्स चेक गरेर हेर्नु त, तपाईँले युजिङ म्याट्रिक्स मेथडमा सल्भ गर्नु पर्यो, क्रामर्स रुल्समा सल्भ गर्नु पर्यो है, त्यो अनुसारले सल्भ गर्नुपर्छ, सजिलो नै छ। अब मैले भिडियोको लास्टमा भनेकै थिएँ तपाईँहरूको लागि के चाहिँ पढ्ने पहिला सुरुमा भन्दाखेरि यो सबै नपढ्नु डियर स्टुडेन्ट, म भनिदिन्छु जे जे मैले भने त्यो चाहिँ पढ्नु होला। र तपाईँहरूको लागि 2082 को भिडियो पनि चाँडै आउँदैछ, को को चाहिँ भिडियो हेर्न चाहनुहुन्छ तपाईँले चाहिँ कमेन्टमा चाहिँ यहाँ I want video भनेर पनि लेखिदिनु होला, र कमेन्टमा तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँ लोकेसन पनि लेखिदिनु होला है त। ल हेर्नुहोस् त, तपाईँले मेन इजी पास च्याप्टर भनेको चाहिँ मेन रूपमा चाहिँ पढ्नु नछोड्नु पर्ने च्याप्टर चाहिँ कुन रहेछ त भन्दाखेरि यो रहेछ। हेर त, पढ्नु नछोड्नु पर्ने chapter measurement of central tendency यति धेरै सजिलो कि त यो चाहिँ कति मार्क्सको लागि, 17 मार्क्सको लागि प्रिपेयर गर्नु, 15 16 17 मार्क्सको लागि है, 17 मार्क्सको लागि प्रिपेयर गर्नु। फेरि नि भन्छु यो कति मार्क्सको लागि प्रिपेयर गर्नु रे, 17 मार्क्सको लागि प्रिपेयर गर्नु, जहाँ चाहिँ तपाईँको चाहिँ निकाल्न जान्नुहोस्, तपाईँले चाहिँ मिडल निकाल्न जान्नुहोस् है, हायर 10% निकाल्न जान्नुहोस्, पर्सेन्टाइल निकाल्न जान्नुहोस्, त्यो निकाल्न जान्नुहोस्। र 10 मार्क्सको लागि त त्यसै भइहाल्छ, 2 मार्क्सको लागि पनि त्यसै भइहाल्छ। अनि मेजरमेन्ट अफ डिस्पर्सन पढ्नुहोस्, यो पनि 17 मार्क्सको लागि प्र्याक्टिस गर्नुहोस् है, यो दुइटाले एकदम धेरै हेल्प गर्छ तपाईँलाई। अनि सिम्पल कोरिलेसन रिग्रेसन एनालाइसिस यति धेरै सजिलो छ नि, यो पनि एकचोटि ट्राई गरी हेर्नु होइन। तपाईँलाई गाह्रै लाग्यो फर्मुला धेरै छ भनेर त हो, फर्मुला त छ, तर त्यो एउटा दुइटाहरू प्र्याक्टिस गर्दै जाँदाखेरि म्याक्सिमम् 5वटा जति एउटाको गर्नु पऱ्यो। त्यसपछि इन्डेक्स नम्बर सजिलो छ, लिनियर प्रोग्रामिङ सजिलो छ, म्याट्रिक्स सजिलो छ, यिनीहरू चाहिँ हेर्नु होला। हेर्नुहोस् त कति आउँछ, 15 15 30, 10 तपाईँको 10 20 नै भयो, 15 30 35 भयो, 10 40 45 भइसक्यो। अझ लिनियर प्रोग्रामिङबाट 10 आइहाल्छ, सजिलै छ, यहाँ 10मा त 10। इन्डेक्स नम्बरबाट तपाईँको 10मा 10 आइहाल्छ। हेर त सजिलो, हेर त 10 20 30, अझ यहाँ अझ दुई दुई आउँछ, 30 35 है, 40 50 60 है। यति धेरै मजाले पढेर जानु होला, यति चाहिँ पढेर जाने होला। केही नभए पनि बिबिएस सेकेन्ड इयरको, बिबिएस फर्स्ट इयरको डियर स्टुडेन्ट, यो बिजनेस स्ट्याटिस्टिक्सको स्टुडेन्टहरू ध्यान दिनु होला। तपाईँहरूको लागि चाहिँ हामीले यो भिडियो पनि ल्याउँदैछौँ, ताकि चाँडै 2082को मोडल सेटको क्वेसन्सको एन्सर पनि ल्याउँदैछौँ। यदि तपाईँहरूलाई चाहिएको खण्डमा चाहिँ भिडियो चाँडै हालिदिनु भनेर चाहिँ कमेन्ट गर्न नभुल्नु होला। र आजको लागि यति नै गरौँ। बेस्ट अफ लक, सबैजनाले राम्रो तरिकाले प्र्याक्टिस गर्नु होला। हामी यो भिडियो भरेसम्म चाहिँ अपलोड गरिदिनेछौँ है त। Thank you dear students, हाम्रो च्यानलमा रहिरहनुलाई च्यानललाई सब्सक्राइब गर्न भन्नु चाहिँ नभुल्नु होला है त। माथि त्यो रातो बटनमा तल साइडमा रहेको रातो बटनलाई चाहिँ थिचिहाल्नुहोस् त, अनि बेल आइकन पनि दबाइहालिदिनुहोस् त। Thank you.